हाम्रो यो स्वर्गीय कप्तान टिकप्रसाद गुरुङको पितृकार्य सम्बन्धी जो आज दिन हेरेको छ, त्यो दिन हेर्ने विषयमा अहिलेसम्म बृहत छलफलपछि निक्लेको यो समयको बारेमा यहाँलाई म जानकारी गराउन चाहन्छु।
अलि चर्को बोल्नु चाहिँ अलि।
र यो अर्घौँको दिन भन्दा पहिला हाम्रो 13औँ दिन अथवा गौथानी भन्ने दिन हाम्रो यो महिनाको 15 गते निक्लेको छ। यो 15 गते 13 दिन उम्काउने कार्यक्रम, गौथानी कार्यक्रम यहीँ हुन्छ।
15 गते 13औँ दिन, 13औँ तिथि।
दोस्रो पितृकार्य अर्घौँ दिन भनेको यही महिनाको 18 गते आइतबारको दिन निक्लेको हुँदा सोही दिनको बिहान 9 बजेदेखि 10 बजेभित्र दिनका पूर्व दिशालाई 76 वर्षको भेडा वर्ग न्याय सुबेदार किङबहादुर गुरुङबाट लसीपाती गर्ने बिहान सोही हाम्रो समाजका परिवारमा घरमा उही 75 साल कार्तिकको 18 गते आइतबारको बेलुका 5 बजेदेखि 6 बजेभित्र चरा वर्गमा अर्घौँ थाल्ने। उही कार्तिककै 19 गते सोमबारको दिन दिउँसो 11 बजेर 50 मिनटदेखि 12 बजेर 12:30 बजेभित्र खुकुरी बुन्ने।
अर्घुम थाल्ने 18 गते 5 बजे चरा वर्ग थाल्ने, लसीपछि चाहिँ 9 बजेभित्र 18 गतेको गर्ने।
कार्तिकै 20 गते मङ्गलबारको दिन दिउँसो 2 बजेर 45 मिनट 2:45 बजेदेखि 3:15 बजेभित्र पैगी गर्ने, चन्दन फुकाउने र सोही दिनको बेलुका कर्ताहरू दक्षिण मोहडा गरी आँसुबाट टिका फुकाउने भनेर यहाँ त्यो गरिएको छ। र यो पितृकार्यकै सन्दर्भमा अहिलेसम्मको वर्ग हेरे अनुसारको को कोले के गर्न मिल्ने नमिल्ने भन्ने विषयमा यहाँ लेखिएको छ।
उम्किने दिनमा कर्ताहरू दक्षिण मोडा बस्ने गरी आँसु मामनले टीका लगाई
58 वर्षको गाई वर्ग भक्तबहादुर गुरुङले भाव गर्ने।
चोखो निष्ठा गर्ने।
56 वर्षको बिरालो वर्ग अशोक कुमार गुरुङ ठुलो छोराले आगो निकाल्ने। 54 वर्षको सर्पवर्ग ओम प्रसाद र 62 वर्षको चरा वर्ग फतेबहादुर गुरुङले अर्घौँ दिन जुन बेलुका बजाउन सुन्न नहुने। 52 वर्षको भेडा वर्ग हुमकुमारी गुरुङ प्रसार छोरीको काम सुनिताले गरे तापनि अर्घौँको दिनको बेलुका अर्घौँ थाल्नुभन्दा अगाडि मैतलु पहिला आउनुपर्ने चलनमा हुमकुमारी गुरुङ भेडावर्ग 52 वर्ष भेडावर्ग हुमकुमारी गुरुङले मैतलु उहाँलाई जुरेको हुँदाखेरि उहाँले लिएर आइदिनुहोस्, साथमा सुनिता आउनुपर्ने हुन्छ। त्यस कारण सुनितालाई मैतलु नजुरेको हुँदाखेरि पहिला साइली फुपू आएर मात्रै, साइली फुपू र सुनितासँग आउने, तर साइली फुपूले पहिला मैतलु ल्याएर मात्रै उहाँले प्रवेश।
यसरी स्वर्गवासी कप्तान टिकप्रसाद गुरुङको अर्घुमको शुभ साइत भदौरेका पच्युद्वय हिमबहादुर गुरुङ र उहाँको छोरा मिलेर दिनुभएको हो। अचेल हाम्रो गाउँ कालाबाङ घरेटीमा उहाँहरूले दिन हेर्ने गरेको छ र अहिलेसम्म राम्रै हुँदै आएको छ। धन्यवाद।